सुदूरपश्चिमका पहाडी जिल्लामा अभिभावककै सहमति र दबाबमा बालविवाह हुने गरेको छ। कानूनको उल्लंघन गर्दै भइरहेको बालविवाह नरोकिँदा सुदूरपश्चिममा किशोरी आमाहरूको संख्या पनि बढेको छ।
बझाङ्गको खिरातडी स्वास्थ्य चौकीमा श्रावणदेखि चैत्र पहिलो सातासम्म प्रसुतीका लागि भर्ना भएका 105 जना महिला मध्ये 40 महिला 16 वर्ष मुनिका छन्।
हामीले महिला स्वास्थ्य स्वयंसेविका र हाम्रो यहाँ ओपिडीमा आउने बेलामा, अन्य उसमा आउने बेला पनि काउन्सिलिङ त गरिरहेको छौँ। बाल विवाहको बारेमा पनि अब जनचेतनाहरू दिइरहेको छौँ हामीहरूले, तर यसबाट पनि सम्भव देखिँदैन। यो चाहिँ अहिले तथ्याङ्क हिसाबमा हेर्ने हो भने एकदमै जटिल र डरलाग्दो रूपमा चाहिँ छ यो।
बझाङ, बाजुरा, अछाम र डोटीका विकट ग्रामीण क्षेत्रमा अभिभावकको दबावमा बालविवाह हुने गरेको छ। विद्यालय पढ्दै गरेका किशोर किशोरीलाई विवाह गर्न अभिभावकले नै बाध्य पार्ने गरेका छन्।
जनचेतनाको कमी भएर हो, हात हातमा मोबाइल दिएको छ। आजकलका केटाहरू मोबाइलमा यताउता गरिरहेका छन्। सबैले यत्रो बजेट आएको थियो, के चेतनाको मुलुकको एउटा क्षमताको वृद्धि गर्न, उनीहरूलाई चेतनशील गर्नको लागि केही कार्यक्रमहरू ल्याए हुन्थ्यो, उनलाई सम्झाउन बुझाउन सके हुन्थ्यो।
20 वर्षभन्दा तलको आयुको खण्डमा विवाह दर्ता नगर्ने भन्ने किसिमले रोकेका छौँ र जनचेतनाका लागि पनि प्रत्येक वार्ड वार्डमा अब त्यस्तो कार्यक्रम त गरिरहेका छौँ। त्यसैबाट चाहिँ स्कुल स्तरीय कार्यक्रम, नगर स्तरीय कार्यक्रम गरेर जनचेतना फैलाउने कुरा गरिराखेका छौँ। हामी त्यसमा सक्सेस भएको जस्तो चाहिँ मलाई लागिरहेको छैन, यो एउटा विकृति जस्तो भइरहेछ।
सुदूरपश्चिमका पहाडी जिल्ला बझाङमा 65, बैतडीमा 59, बाजुरामा 65, डोटीमा 60% बालविवाह हुने गरेको तथ्याङ्क संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष कार्यक्रमले सार्वजनिक गरेको छ। सानैमा विवाह हुँदा शारीरिक र मानसिक दुवै असर पर्ने गरेको छ भने कानुन विपरीत हुने गरेको बालविवाह प्रशासनले समेत रोक्न सकेको छैन।
अब गाउँपालिकाहरूमा लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू जुन अहिले सञ्चालन भइरहेको छ, यसैमा हामीले चाहिँ त्यसलाई समेटेर अब जनमानसहरू, जनप्रतिनिधिहरू र जनताहरूका बीच चाहिँ हामीले त्यो चाहिँ अब जनचेतनाका कार्यक्रमहरू ल्याइरहेका छौँ।
मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 20 वर्षभन्दा कम उमेरमै विवाहबारी गरे विवाह रद्द हुने र 3 वर्षसम्म कैद हुने व्यवस्था छ। बालविवाह रोक्न अभिभावकलाई नै सचेत गराउन आवश्यक छ। सुदूरपश्चिमका पहाडी जिल्लामा बढ्दै गएको बालविवाह न्यूनीकरण गर्न सरकारले ठूलो रकम खर्च गर्दै आइरहेको छ। रकम खर्च गरे पनि बालविवाह भने न्यूनीकरण भएको देखिएको छैन। कान्तिपुर समाचारका लागि सुभाष कडायतका साथ वरुण पनेरू, बुङ्गल, बझाङ।